ओके, आज चाहिँ हाम्रो पोखराको सानो ट्रिप हुँदैछ। हाम्रो प्रदीप भाइ, अभि सबैजना पछाडि छ, हाम्रो सुनिल भाइहरू सबैजना मिलेर चाहिँ हामी सानो एक्सप्लोर गर्नेछौँ पोखरालाई। र प्रदीपको चाहिँ फर्स्ट एक्सपिरियन्स हुँदैछ पोखरामा।
First time in Pokhara.
है। सबैजनालाई चाहिँ एउटा सानो रमाइलो क्षण मनाउँ र सबैजना मिलेर चाहिँ पोखरामा सानो एक्सप्लोर गरौँ र यहाँको वातावरण र यहाँको प्रकृतिसँग खेलेर रमाइलो गरेर चाहिँ यिनीहरूले एउटा सानो इन्टरटेनमेन्ट लिएर चाहिँ रिफ्रेसमेन्ट पाओस् भन्ने चाहनाले चाहिँ सबैजनालाई बोलाएर चाहिँ हामी पोखरामा सानो रमणीय दिन मनाउँदैछौँ गाइस। र सर्वप्रथम चाहिँ पोखरामा सबैभन्दा चिनिने फेवाताल, फेवातालको बिचमा रहेको बाराही मन्दिरको भ्रमण गर्दैछौँ र बाराही मन्दिरमा गएर हामी केही दर्शन लिन्छौँ र त्यहाँबाट केही आशिष पाउने र अझै उच्च भएर चाहिँ अगाडि बढ्न सक्ने हिम्मत पाउने मानसहित भगवान्लाई दर्शन गरेर भगवान्सँग चाहिँ बिन्ती राखेर चाहिँ अगाडि बढ्न चाहन्छौँ र फर्स्ट हाम्रो चाहिँ ट्रिप त्यहाँ हुँदैछ है त गाइस। पोखराको चाहिँ यो विशेष लेक साइड रोड भनौँ, यहाँनिर चाहिँ सबै स्ट्रिटहरूबाट छुट्टिन्छ, देख्न सक्नुहुन्छ र एकदम सिभिलाइज र म्यानेज देखिन्छ र होटलहरू पनि एकदम धेरैभन्दा धेरै र तर व्यवस्थापन चाहिँ एकदम राम्रो देखिरहेको छ। काठमाडौँभन्दा चाहिँ मलाई व्यवस्थापन राम्रो लागिरहेको छ पोखराको। हुन त म पोखरा भ्रमण धेरैचोटि गरिसकेको छु, भए पनि भ्लग चाहिँ अहिलेसम्म गरेको थिएन र यो चाहिँ सानो पोखराको भ्लग विथ हामी कहाँ कहाँ जान्छौँ र के के गर्छौँ भन्ने कुराहरू र पोखरालाई अझै धेरैभन्दा धेरै चिन्नको लागि चाहिँ मेरो मामा यहाँको विशेष गाइड। ल, यहाँनिर चाहिँ अब डुङ्गा चढ्ने, डुङ्गा चढेर चाहिँ हामी मन्दिर प्रवेश गर्छौँ। देख्न सक्नुहुन्छ यहाँनिर डुङ्गा चढ्नको लागि चाहिँ केटाहरूलाई अब यहाँबाट मन्दिरसम्मको लागि मात्र टेम्पल भिजिट अन्ली भनेर लेखेको छ। हामी मन्दिरसम्मको भिजिट चाहिँ डुङ्गामा चढेर गर्नु गइरहेको छु है त। एउटा अर्को दिने छजना हो हाम्रो। खै केटाहरू, ए केटाहरू, भगवान्लाई पूजा गर्नलाई ऊ पनि लिनु पर्ला नि त होइन?
लिनु पऱ्यो नि, लग्यो एउटा फुटबल।
अँ।
टिकट दिनु तपाईँहरू। टिकस।
दिउँसो डाइ भन्नुपर्छ क्या।
मिल्छ मिल्छ।
ओइ!
डर लाग्यो माइला। अब सरले साइड लाग्नु, हेर्दै बस्नु होला म।
ल
च्याप्छ है त्यो साइड साइडमा।
तिमी अलिक बिचमा बस है केटा, अलिक बिचमा बस।
छेउमा नराख अहिले।
ओके ल ल गयो केटाहरू।
जिन्दगी सर र फेवातालको डुङ्गामा।
हो काला,
यस दिउँसो काहीँ किङ के हान्यो भने हाल्यो।
तेरो कपाल त के हो यो?
एउटा मेरो नि हाल्नु पऱ्यो नि, अपडेट दिनु पऱ्यो नि, आएको भन्दा भनेको छैन।
ल मन्दिरको बारेमा के भन्नुहोस् त, हाम्रो गाइड यहाँ।
केही छैन, हामी अहिले तालबाराही आउँदैछौँ।
ल भन्नु न भन्नु।
एकदम ताल रहेको छौँ, तालको बिचमा रहेको, फेवा तालको बिचमा रहेको।
तालबाराही मन्दिर आइसकेको छौँ र अब हामी यहाँ फेवा तालको बिचमा रहेको अनि केटाहरू फौजीहरू छन्। मन्दिर देखाउनु पाउने हो कि होइन? चाँडो जाउँ न भने चाँडो जाउँ यार, तपाईँ
हतार नगर्नु, आउँदैछ प्यासेन्जर।
हेत्तेरिका, ए काले चाँडो भन्छ जानु पऱ्यो होइन?
हजुर। ए दाइ छिटो जाउँ न भने, भोक लागिसक्यो क्या मलाई छिटो।
फेरि दाइ भ्लगमा फेरि भ्लग अपलोड गर्नु र भाइरल भएर सिजनको मामा मैले चिनेको छु क्या, डुङ्गा चालकको भन्नु भन्ला नि।
बोकाको मासु।
डुङ्गा दाइ
सिजनको मामा मैले चिनेको छु क्या, डुङ्गा चालकको भिडियो कन्टेन्ट क्रिएटर भन्ला नि फेरि।
ल आज चाहिँ पुरै हाम्रो चालक पुरै, के भन्छ डुङ्गा चलाउनेलाई?
तर कपाल सपाल यताउति हेरेर प्याराग्लाइडिङ।
डुङ्गा चलाउनेलाई के भन्छ? डुङ्गा चलाउनेलाई के भन्छ?
माझी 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 हो।
माझी नै भन्छ हो?
माझी दाइ हो।
माझी दाई प्रबल श्रेष्ठ,
माझी दाइ पोखरा फेवातालको भन्छ त।
माझी दाई पोखरा फेवातालको। खै यार,
नाम त अब अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी के के भन्छ।
गुडे गुडे गुडे, यो गुडे हो कि चले हो यो? उडेको आमा कहाँ माथि टपमा हो क्या मामा?
ओके, हामी चाहिँ अब मन्दिरको दर्शन गरेर भ्याएर चाहिँ अब फेरि अब खाना खानेतर्फ लाग्दैछौँ। र आज चाहिँ हाम्रो मामाले एकदम सिम्पल स्विट होइन, एकदम फेमस होइन मामा? खाना खाने ठाउँ के कहाँ रे?
रातो डाँडा।
रातो माटे?
रातो डाँडा।
रातो डाँडा, त्यहाँको स्पेसल खानेकुरा एकदम सस्तो मस्तो, थकाली भन्दा मिठो।
थकाली भन्दा मिठो,
गएर हेरौँ है त।
यो कोटसँग चाहिँ जहीँ पारेको नै आउँछ भिडियोमा। दाल पनि हाल्ने। Oh my God.
Chicken, माछा, पोर्क भयो। केटाहरूले अब इन्जोय गर्दैछ है यहाँ। टन्न खाना खाएर हल्का रेस्ट गरेर अब यस रमणीय पोखरामा केटाहरूलाई थोरै एडभेन्चर गराउनको लागि हामी फेरि लेक साइडको यो स्ट्रिटमा आइसकेको छौँ। अब केटाहरूले चाहिँ यहाँ रमाइलो गेम सहितको रमाइलो सानोतिनो एडभेन्चर गर्दै रमाइलो क्षण गर्नेछ। स्टे ट्युन गर्नुहोस् होला, हामी भ्लगमा देखाइरहनेछौँ। केटाहरू एक्साइटेड छ नि त होइन?
सुपर।
अभि त डराइरहेको छु क्या हो, ओभर एक्साइटेड भइरहेछ।
ओभर एक्साइटेड। डराउनु ओभर एक्साइटेड भइरहेछ दुईटा।
काई के भन्ने यसलाई?
काइकिङ।
काइकी?
काइकिङ।
काइकिङ? किङ KING?
काइकिङ भन्छ क्या भन्नुमा अब।
ओके, अब चाहिँ हाम्रो यहाँनिर पोखराको फेवा तालमा चाहिँ काइकिङ कम्पिटिसन हुन गइरहेको छ हाम्रो केटाहरू बिच। जसले जित्छ भोलिको बन्जी जम्प त्यसको हुनेछ। सो हेर्नुहोस् तपाईँहरू यहाँबाट अब टक्क लगाएर हामीले चाहिँ ल
ओपनिङमा आउनु भएन।
होइन होइन, यो त ओपनिङ नै होइन, ओपनिङ अब यहाँबाट हुन्छ नि। यो त जस्ट भ्लगको हो नि त। ल
फोटो पनि खिच्नु पऱ्यो नि।
भिडियो कि फोटो?
भिडियो भिडियो अहिले सिनेमेटिकमा राखेको थिएँ नि मैले है।
ल्यान्डस्केप
होइन, पोर्ट्रेटमा होइन, यो त अब सर्टमा जान्छ नि त।
रेडी?
भयो भयो भाइ।
बाइक साइक अन छ, त्यो त अन छ त।
अच्छा।
अन छ, अन छ, एउटै मात्र।
एउटा मात्र,
1 2 3।
Hello Pokhara, the beautiful city of Nepal. हामी आएको छौँ पोखरामा र पोखरामा देख्न सक्नुहुन्छ एडभेन्चरको बथान छ। र आज यो एडभेन्चर गर्नको लागि हाम्रो केटाहरू दुईजना बिच चाहिँ काइकिङ कम्पिटिसन हुन गएको छ, जुन चाहिँ गरिरहेको छ हाम्रो गो बन्जी नेपालबाट चाहिँ स्पोन्सर। जसले जित्छ उसले पाउँछ गो बन्जी नेपालबाट चाहिँ फ्रीमा बन्जी जम्प। र त्यसको लागि अभि एन्ड प्रदीप र सुनिल भाइ चाहिँ बिचमा गएर चाहिँ एज अ रेफ्री जसरी बस्नेछ। सुनिल भाइलाई चाहिँ घुमेर आएर चाहिँ टक्क जसले फर्स्टमा यहाँनिर टच गर्छ उसले नै जित्छ। ओके ओके, अहिले चाहिँ केटाहरूले प्र्याक्टिस गर्दैछ, सिक्दैछ। अब चाँडै कम्पिटिसनको चाहिँ तयारी हुँदैछ।
जित्नको लागि जन्मेको क्या म।
ए भाइ, के रे भाइ?
सवालै छैन। I'm born to win. होइन, यति कन्फिडेन्स।
Are you guys ready? ल, गो बन्जी जम्पको बन्जी भोलि कसले हाल्छ अब थाहा हुन्छ। Ready? 1 2 3 go!
A
Fast fast. लड्छ क्या हो? अभि त त्यही घुमे, ल घुमे घुमे, काले घुमे काले। Okay, winner. र अभि अझै पनि यहाँबाट बोडा थियो अरे, अहिले त सर्ट सर्ट आइरहेको त। ओके, आजको विनर चाहिँ घोषणा भइसकेको छ, देखिसक्नुभयो होला तपाईँहरूले। प्रदीप र अभि बिचको प्रतिस्पर्धा केही छैन, गेममा हार जित त भइहाल्छ, तर दुवैजनाले राम्रो मेहनत गरेर राम्रो इन्टरटेनमेन्ट गरेर फर्स्ट टाइम काइकिङ गर्दाखेरि पनि यतिको राम्रो प्रदर्शन गर्दाखेरि मलाई एकदम खुसी लाग्यो। ल प्रदीप, भोलिको गो बन्जीबाट चाहिँ कङ्ग्रेचुलेसन लेखेको चाहिँ देख्न सक्नुहुन्छ, आइसकेको छ बन्जी नेपालबाट चाहिँ, पोखराको गो बन्जी नेपालबाट चाहिँ। ल भोलि बन्जी हान्दैछस् है काले। ल thank you very much. हामी पोखरामा छौँ गाइस। पोखरा एकदम राम्रो सिटी, एडभेन्चर, ब्युटिफुल प्लेस, एकदम रमाइलो लागिरहेको छ। Thank you very much.